दाइ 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 जान्छु दाइ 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 जान्छु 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 जान्छु। ल मा यो फुट्यो ल मा।
हेलो ए नमस्ते गाइस, सो हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। म चाहिँ नुवाकोट आएको थियो। नुवाकोटपछि सरसँगले अब फर्किँदैछु। उताबाट आउँदा चाहिँ मेरो काठमाडौँबाट आउँदा चाहिँ भ्लग बनाउनु पाएको थिएन, अब चाहिँ बनाउँछु म होइन। पानी परिरहेको छ, पानी रगेको जस्तो भयो अनि फेरि हिँडेको र एकजना भाइले लिफ्ट मागेको भएर उसलाई चाहिँ म लिफ्ट दिँदैछु अलि माथिसम्म। कहाँसम्म जान्छ भने भाइ अलि माथिसम्म भनेको थियो।
त्यही भएर पानी परेर लास्टै भएर है बाटो स्ट्रेट छ, बिस्तारो भयो भने जाउँ न त। पानीले धेरै कुदायो भने झन् भिजाउने रहेछ, पानीले आँखै आँखा हानेर आँखा हेर्नै नदिने रहेछ। हेर्नु त हेर्नु त बाटो गर्दा गर्दा कभर गर्दै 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 जाँदा है। तर जस हामी तर उता नुवाकोट दरबार जान पाएन, अब लेट भयो। पानी परेर रोक्दै क्या हामीलाई गाडी आउँदैन भिजेको, त्यहाँ माथि पानी पर्थ्यो है, अनि पानी परेपछि हामी झ्याप्पै रोक्थ्यो अब केही गएर। अनि मैले एकजना तेल सक्यो यार, तेल सक्यो बाइकमा,
बस्नु अगाडि
तेल सक्यो
ल हान्छ कि क्या तिनीहरूलाई।
हुँदैन मलाई, तेल सक्यो बाइकको तेल सक्यो। न्युटन कहाँ छ रिजर्भ?
अब
तेल सक्यो गाइस। अब पुग्न त पुग्छ, तेल पुग्छ पुग्दैन भन्ने कुरा मात्रै हो क्या अब त हामीलाई।
बस्नै छ नि त।
बाटो त यार तेल पुग्दैन जस्तो लाग्यो यार, डेन्जर उकालो आयो हामी। पानी आमा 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 पानी डेन्जर हान्नु गाइस यार। हो
मार्छ कि क्या पानीले यार, हो अब।
कहाँनिर रोक्ने यार, कहाँनिर रोक्ने मलाई? कहाँनिर रोक्ने हो? डेन्जर हाने यार पानीले त। पुलिस चेकपोस्टमा आए पनि पानी पनि डेन्जर पनि कहाँनिर रोक्ने? पेट्रोल पम्प यहीँ हो होइन, पेट्रोल हाल्नु पर्ने हुन्छ हामी। सबै निस्किहाल्छौँ ल, पेट्रोल हालेर। छैन छैन ला कसरी जान्छ यार हामी गाह्रो। कहाँ छ अन्त पेट्रोल पाउनु?
अब बजार पनि आज छैन होला।
ला हामी त रिजर्भमा आइसक्यो नि, कहाँबाट जाने?
तनाव भयो त अब त।
रिजर्भ भइसक्यो हामी। ला अब हामीलाई तेल पुग्दैन स्योर थाहा छ होइन। कहाँ पेट्रोल पम्प यहीँ होला काठमाडौँमा पनि पेट्रोल छैन। लास्ट बिचो भयो गाइस यार। अझ 30 किलोमिटर जति झन्डै काठमाडौँ निस्किनलाई छ हामीलाई बाटो। पेट्रोल चाहिँ पाएन यहाँनिर है, पेट्रोलै छैन अरे। ल हामी रिजर्भमा बाइक चलाइरहेको छ है, कतिसम्म दिँदैछ माइलेज अब थाहा हुन्छ। बिचमा जङ्गलमा रोकिन्छ है जस्तो लागिरहेको छ। जङ्गलमा रोक्यो भने चाहिँ लास्ट रिस्क हुन्छ किनकि जङ्गल अब जङ्गली जनावरहरूको लास्ट डर हुन्छ क्या त्यहाँनिर, लास्ट पुरै जङ्गलै जङ्गल छ क्या फेरि बाटोमा होइन। त्यही हो।
अब जङ्गलको यात्रा सुरु भयो भन्नु न।
अब जङ्गलको बाटोको यात्रा सुरु भयो हाम्रो। सो है त
है सुरु त भयो झन्डै
सुरु त भयो, डेन्जरै सुरु भयो।
त्यही त,
जुत्ता पुरै भिज्यो मेरो त यार,
त्यो त केही हुँदैन भिज्यो नि।
केही नहुने नि भित्र मजाले कमर पानी छिर्यो, अब केही भएन त। ए बाबा ठाउँ आएँ है अहिले तपाईँहरूलाई होइन। कोही मान्छे यता घुम्न आउनुहुन्छ भने चाहिँ यसो है लास्ट बिजोग छ यार, पेट्रोल कि त फुल गरेर आउनु होइन, कि त पेट्रोल बोकेर अलिकति यस्तो लिएर आउनुपर्ने रहेछ। हामी अहिले बिजोग छ, रिजर्भमा छ है। अरू अब के हुन्छ भने तपाईँको एक गियरमा उकालो नि मैले सकेसम्म दुई गियरमा उठाउन खोजिरहेको छु क्या, बिस्तारो भयो नि, किनकि पेट्रोल जगाउनै पर्छ, रिजर्भले काठमाडौँ निकाल्नै पर्छ। काठमाडौँ ननिस्क्यो भने तपाईँको उकालो बाटो चाहिँ पुरै रिसमा निकाल्यो भने ओह्रालोमा पुरै न्युट्रन गरेर भयो भने काठमाडौँ पुर्याउँछु पेट्रोल हाल्ने ठाउँसम्म भनेर सोचिरहेको छु। लास्ट अब यो बाटोमा गएर बिजोग भयो भने त राति टाइम के गर्ने के गर्ने हुन्छ मलाई होइन। त्यही भएर मैले यसलाई सकेसम्म जुगाड गरेर चलाइरहेको छु होइन बाइक चाहिँ। तपाईँले फेरि किन यति स्लो गइरहेको हुन्छ होला, त्यो उकालोमा अब एक गियर हाल्नुपर्छ, भैँ भैँ गर्छ, कुद्छ नि कुद्न त होइन, तर दुईमै उठाइरहेको छु मैले सकेसम्म उकालोमा तेलको एकदमै जोगाड गरेर चलाउन त भनेर हो। त्यही हो गाइस, बाटो चाहिँ डेन्जर रिस्की छ है, डेन्जरै पानीले डेन्जर हानेको छ होइन। ठिक छ, कहिलेकाहीँ यत्तिकै हुन्छ। म मेरो फोनहरू सब भिजिसकेर मा कस्तो भनेर डेन्जर हेर्नु ए पानी हेर्न म कम त भिजाएर आएको मैले, डेन्जर भिजेको भयो यार। केटा हो के गर्ने यस्तै छ होइन, त्यही नै हो। त्यो मजा आउँछ यार। लास्ट पानी पऱ्यो, पानी पर्ला जस्तो भयो होइन। म चाहिँ माथि जङ्गलबाट हेर्नु न, अँध्यारो पुरै ब्लग हान्ने होला क्यामेराले, सायद होइन। लास्ट अँध्यारो अँध्यारो भइसक्यो, 6:30 भइसक्यो होइन, लगभग 6:30 हुन लाग्यो भनौँ न होइन। त्यही हो, अब यहाँनिर चाहिँ एकछिन पिसाब सिसाब फेर्छु बाइक रोकेर है, त्यही नै हो, पिसाब सिसाब रोक्छु। अनि यो कुन बाटो अर्को मिस्टेक बाटो आयो कि जस्तो लागिरहेको छ मलाई होइन, कुन बाटो आयो, कति टाइम लाग्छ यहाँबाट काठमाडौँ जान, कुन एक्ज्याक्टली थाहा छैन। कहाँनिर आइपुग्यो, म बाटो झुक्किया हो कि जस्तो लाग्यो। ठ्याक्कै अब मान्छेहरू पनि रहेछ। म चाहिँ यहाँनिर अलिकति एकछिन पिसाब फेरेर यतातिर रोकेँ साइड लगाएर ब्रदरहरूसँग लोकेसन सोध्नु पऱ्यो, दुईजना रहेछ है ल। ओ लास्ट चिसो। हेलो ब्रदर, के अरे यहाँनिर काठमाडौँ जानु कति टाइम लाग्छ?
ओ भाइ टाढो छ हौ भाइ यहाँ कहाँ हिँड्यो? काठमाडौँ हिँड्यो हो?
काठमाडौँ म नि काठमाडौँबाट आएको, बिहान आएको, बाटो यही हो नि जाने, बाटो यही हो जाने।
कताबाट आयो र? अँ
ए
लाग्छ भाइ यार एक घन्टा जति।
एक घन्टा लाग्छ? ए ए ए
नजिकै एक घन्टा जति लाग्छ। त्यो कराउने छ क्यामेरा भाइ यार, हेर्नु
हजुर,
क्यामेरा अनै
क्यामेरा अन छ क्या
म काटिदिन्छु क्या ब्रदर,
सर्छ छ, त्यस्तो भन्नु हुँदैन
छैन?
म काटिदिन्छु।
नि यार।
त्यसो कहाँ अफ गर्नु
हुन्छ होइन ब्रदर, म तपाईँहरूको भिडियो हालिदिनु त काटिदिन्छु भइगयो नि है।
हो र? त्यो अन छ क्या हो यार?
होइन म काटिदिन्छु त, हात नलाउनु न,
त भाइ यस्तो मालसाल भइरहेछ देखिँदैन यार।
हात चाहिँ नलाउनु न, तपाईँ हात चाहिँ किन लगाइरहेको नि?
अनि अन छ कि भनेर नि हेरेको क्या, हात लागेन।
हात लाग्यो नि अन छ।
ओ नै छ, म काटिदिन्छु तपाईँको भिडियो हाल्दिनँ भनेपछि।
ए काट्ने हो?
अँ
ल अहिले काटौँ त, खोलौँ त।
अहिले अहिले काट्नु।
अहिले मिल्दैन क्या, तपाईँको लामो छ नि त बाटो माथिदेखि यो ब्रदर किन हात हाल्यो है, किन हात हाल्यो, किन हात हाल्यो है? ओइ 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 किन हात हाल्यो त्यो, किन हात हाल्यो, किन हात हाल्यो, किन हात हाल्यो, किन हात हाल्यो?
अन छ क्या हो यार यो? त्यो कहाँ अफ गर्छ त्यस्तो?
गाइस मलाई यिनीहरूले हेर्नु फोकटै पिटिरहेको छ है, त्यत्तिकै हात हालिरहेको छ। सानो कुरा म झन् काट्ने
यहाँ मान्छे यहाँ के गरिरहेको हुन्छ यहाँ यस्तो हो नि यहाँ।
त्यहाँ मान्छे गएको छ।
ब्रो हेर है, मेरो अरू अरू पार्ट्सहरू छ नि त, यो भिडियो डिलिट गर्दा सब जान्छ नि त उताबाट आएको ब्रदर, कस्तो नबुझेर म काटिदिन्छु भनिरहेको छु यसको पार्ट भिडियोहरू,
त्यो हाम्रो गाडी अहिले अहिले काट्नु, हाम्रो गाडी काट्नुपर्छ।
म काटिदिन्छु भनिरहेको छु त अहिले उ गरेर आउँदाखेरि। किन हात चाहिँ किन हाले फोकटै, किन हात चाहिँ हाले?
होइन अहिले अहिले काटौँ, अहिले काटौँ।
साले
मा यो फुट्यो ल, मा यो फुट्यो ल, मा हेलमेटको कुनै फुट्यो यार, कस्तो म
जा छोडिदिनु
यो हेलमेट कसले दिन्छ, कसले तिर्छ?
दिउँ।
बाबालाई रेस्पेक्ट गरेर बोलिरहेको या फोकटै ब्रो, एकछिन एकछिन मेरो कुरा सुन, किन फोकटै हात हालिरहेको है?
त्यो भिडियो छिटो काट, छिटो काट भिडियो,
म डिलिट गरिदिन्छु भने चाहिँ किन हात हालिरहेको छ त?
छिटो काट।
किन हात हालिरहेको? ओए ओए ढुङ्गा किन हान, ढुङ्गा टोल दाइ, नेपाली होइन दाइ?
त्यो डिलिट गर
ए हामी नेपाली होइन,
त्यो काटेर हाले भाइ।
नेपाली होइन, ढुङ्गा ढुङ्गा उतार्नु पर्छ दाइ सानो कुराको लागि।
ओ भाइ यसलाई
मैले भिडियो काट्छु भनिरहेको छु दाइ, तपाईँ किन फोकटै गर्नुहुन्छ? मलाई पिटेर तपाईँको रिस हुन्छ, मर्छ, काट्छु भने तपाईँ पिटेर भयो।
होइन, तिमीले के काम गरिरहेको छौ? कस्तो भिडियो खिचिरहेको
म तपाईँको भिडियो खिचाएन, म त तपाईँलाई होइन म पिसा फेर्छु यता गर्छु भनेर आएको, अनि तपाईँलाई दुख्यो नि काठमाडौँ जानु कति टाइम लाग्छ भनेर सोचेँ, त्यो फोकटै त्यत्तिकै हात हाल्नुहुन्छ अनि
ल जा भाइ जा, यसलाई खेलाइदियो
सुन्नु न, होइन किन फोकटै किन हात हाल्नु यति भन्नु मलाई ल। पिट्नु तपाईँलाई पिटेर चित्त बुझ्दैन, अझ पिट्नु, अझ पिटेर चित्त बुझ्छ भने पिट्नु ल। अझ
कामै छ यहाँ त।
फोकटै फोकटै हात हाल्छस्, फोकटै हात चाहिँ किन हाले?
त्यो भिडियो हाल्नु, छिटो भिडियो हाल्नु।
भिडियो डिलिट हान्नु, फोकटै हात किन हाल्ने है?
चाबी खोइ, यसको चाबी कहाँ रहेछ?
फोकटै हात, गोप्रो नि फुट्यो यार, गोप्रो नि फुट्यो।
त्यत्तिकै हात नहाल है, त्यत्तिकै हात नहाल ल, म जान्छु ल जाऊ ब्रो। दाइ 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 जान्छु दाइ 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 जान्छु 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 सरी सरी यार ब्रदर, सरी यार, सरी यार,
यार नयाँ मान्दै मान्दैन।
सरी दाइ ल जान्छु म। लोकेसन मात्र सुन्नु आएको, तपाईँको भिडियो हालिदिनु दाइ। सो गाइज होइन, फोकट्या मेरो चाहिँ त्यही हो, मेरो हेलमेटको सिसा नै फुटाइदियो है। यसमा मेरो गल्ती चाहिँ केही छैन होइन, तपाईँलाई भन्नु पर्दाखेरि गल्ती चाहिँ केही थिएन, त्यत्तिकै मलाई हेलमेटको सिसा फुटाइदियो होइन, दुईजना छ होइन। सो मैले बाइकको त्यहाँनिर बाइक राखेको थियो, बाइकको खिचेको कि छैन क्यामेराले, मैले त्यो चाहिँ हेरेको छैन। उनीहरूको नम्बर, उनीहरूको बाइक नम्बरहरू त्यहाँनिर दुईजना छ होइन एउटा बाइकमा। अनि चुरोट झारिरहेको थियो, के गर्न लाग्दा अब मैले त्यस्तै लोकेसन सोधेँ होइन, फोकट्या तैँले मैले चाहिँ क्यामेरा खिचिरहेछस् यताउति भनेर म चाहिँ हात हाल्थेँ क्या, फोकट्या डाइरेक्टै आएर हात हाल्थेँ क्या सिधै होइन। तपाईँले यसमा बाइकको नम्बरहरू ठ्याक्कै यो क्यामेराले क्याप्चर गरेको छ कि छैन भन्ने कुरा भयो होइन, त्यहाँनिर गरेर रहेछ भने चाहिँ म ठ्याक्कै पुलिस केस गर्छु होइन केसलाई, मेरो केही गल्ती नै छैन, फोकटै हात हालिरहेको छ होइन केटाहरू धेरै। गाइज ए म चाहिँ लास्ट अँध्यारो भयो क्या अब चाहिँ बाटो होइन, अनि केटाहरू नि उतै जानु लाग्यो कि अलिकति रिस्क पनि भयो होइन। मुजीहरूलाई मैले भन्नु चाहिँ केही भन्नु छैन है केटाहरूलाई, तिनीहरूलाई केही भनेको छैन है, त्यत्तिकै फोकटै हात हाल्यो होइन। जहिले पनि म त्यस्तै हुन्छ यार, हुन्छ नि, मैले फेरि केही गरेको छैन होइन। उसको के गाँजा मारिरहेको थियो, गाँजा मारेको भिडियो चाहिँ देखियो क्या उसको होइन, अटोमेटिक। मैले त्यो देखाउँछु भनेर उसलाई देखाएको पनि होइन होइन। म चाहिँ त्यहाँ पिसाब फेर्छु अनि उनीहरूलाई देख्यो, अनि काठमाडौँ जाने बाटो मिस्टेक भयो कि भने यही हो भने होइन। अनि पछि बोलाइकन फेरि हाने क्या होइन। अनि हान्दाखेरि चाहिँ मेरो हेलमेटको सिसै फुटाइदियो होइन। तपाईँलाई म यसो फोनबाट खिचेर देखाउँछु होइन। गोप्रो नि केही भयो कि जस्तो लागिरहेको छ, गोप्रो चाहिँ खासै भिडियो चाहिँ भइरहेको छ, चलिरहेको छ होइन। गोप्रोमा नि हाने होइन, उनीहरूले अफ गर्न खोज्दा सकेन होइन, मेरो गोप्रो चाहिँ अनै भयो होइन। अनि त्यही पनि अब रिस्क चाहिँ डेन्जर छ नि त तिनीहरूसँग होइन। अनि मेरो भिडियो लैदिएको केही गरिदिन्छ कि भन्ने, अब मैले यति त बाइक क्याप्चर भएको छ कि छैन होइन। अब म यो भिडियो पछि एडिट गर्ने बेला थाहा हुन्छ होइन, जस्ता तस्तै हाल्छु म यो भिडियो होइन। तपाईँहरूलाई अब यसमा मेरो गल्ती छ जस्तो लाग्छ भने तपाईँहरूले मलाई गाली गर्नु सक्नुहुन्छ, तर मैले केही गरेको छैन होइन। उनीहरू ठिक छ, उनीहरू गाँजा खान्छ या केही खाएर बस्थ्यो भने उनीहरूको मैले त काटिदिन्छु डिलिट गरिदिन्छु भन्ने होइन। उसले सिधै डिलिट गरिदियो भनेको, डिलिट गर्दाखेरि किनकि मेरो धेरै अरू अरू भिडियो बनाएको छ नि त, सबै भिडियो डिलिट हुन्छ नि त त्यो गर्दाखेरि। त्यही भएर म एडिटिङमा काटिदिन्छु तपाईँहरूको भिडियो हाल्दिनँ भनिरहेको छु होइन। त्यही पनि मलाई उ गर्दै होइन, त्यही हो। अब रिस्क छ नि त यहाँबाट जान है, रात पनि लास्ट पऱ्यो है। हे भगवान्, हे प्रभु, लास्ट डर लागेर महाकसम भने यार। अब जङ्गलमा के गरिदिन्छ कि भन्ने क्या, मेन जङ्गल कटाएको छैन क्या म, मेन जङ्गल चाहिँ माथि देख्न सक्नुहुन्छ, पुरै जङ्गलै जङ्गलको बाटो छ क्या, घरै छैन अब यहाँबाट माथि त। यहाँबाट माथि अब घरै भेट्दैन क्या, लगभग 15-20 मिनटै भयो निस्केर जानुपर्छ बाइकमा। त्यसपछि जङ्गलै जङ्गलको बाटो 15-20 मिनट गएपछि बल्ल घरहरू भेट्छ। त्यसले गर्दा चाहिँ लास्ट रिस्क लाग्यो है मलाई होइन, लास्ट डर लागेको है। अब पुरै जङ्गलै जङ्गल छ होइन, त्यही हो, अँध्यारो पनि भइसक्यो नि त, पुरा झिमझिम भयो होइन। त्यही भएर लास्ट अब अलिकति रिस्की छ होइन, त्यही भएर लास्ट डर लागिरहेको छ मलाई। त्यही नै हो गाइस। सो अब के भन्ने यार, खाइँदो रहेछ फोकटा यार, फोकटा झगडा भयो, फोकटा झगडा पऱ्यो यार, गल्ती केही नगरिकन होइन, त्यत्तिकै हात हाल्थ्यो यार। ल ठिक छ, अब त्यसले अलिकति बुझेर यताउति गरेर हात हाल्यो भने हुन्थ्यो, मैले भिडियो त काटिदिन्छु डिलिट गरिदिन्छु भनेकै हो होइन। लास्ट डर लाग्यो यार, पछाडि त आएन नि यिनीहरू, लास्ट यस्तो डर लाग्दिरहेको कि माको छ। अब चाहिँ के गरिदिन्छ कि भन्ने जस्तो डर हुँदो रहेछ क्या यस्तो हेरेपछि होइन। त्यही भएर त्यही हो, अलिकति रिस्क लाग्यो होइन। डर, अब डर चाहिँ किन लाग्यो भन्नुहुन्छ नि तपाईँ, फेरि डर चाहिँ किन लाग्यो भन्नु होला तपाईँ। अनि फेरि होइन, अब फेरि त्यहाँनिर पिटिसक्यो नि त तिनीहरूले होइन, अब यसले भिडियो गरेर भिडियो लिएर कतै पब्लिक गरिदिन्छ कि भन्ने तिनीहरूलाई रिस्क छ नि त, त्यसले गर्दाखेरि कतै आएर हान्छ कि के हातपात गर्छ कि भन्ने डर लाग्यो होइन। फेरि म अर्काको ठाउँमा छु क्या, नुवाकोट होइन, म यति भ्यालीतिर अन्त भएको भए चाहिँ अलिकति डर हुन्थेन। यस्तो टाढा छु नि त होइन, यहाँ चाहिँ अब न पुलिसहरू बोलाउने ठाउँ नै छैन क्या, वातावरण होइन त्यस्तो केही भइहाल्यो भने जङ्गलको बिचमा छ नि त, आइपुग्न पनि टाइम लाग्छ नि त, पुरै बिचो जङ्गलमा रात पनि झिम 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 पुरै रात परिसक्यो होइन, अँध्यारो भइसक्यो होइन। त्यही भएर चाहिँ लास्ट मलाई अलिकति रिस्क छ यो बाटो हिँड्नलाई। र ठिक छ गाइज, केही पनि केही भएन, जे भयो नि होइन, ठिक छ। उसले जति बुझ्यो त्यति गऱ्यो, उसलाई अब पिटेर उसलाई चित्त बुझ्यो, उसलाई ऊ खुसी हुन्छ भने ठिकै छ, पिटोस्, पिटी खान म रेडी छु होइन, ठिक छ। कुनै बेला पालो आउला हाम्रो पनि। सो मलाई खासै झगडा गर्न, कोहीसँग झगडा गर्न यताउति गर्न चाहिँ मन पर्दैन होइन, त्यस्तो झगडा गर्ने खालको केटा नि होइन। सो है त, है बाइक पनि लास्ट रिजर्भमा आइसकेको छ क्या उसले यार, होइन। यो जङ्गलको बाटोमा गएर बसिदियो भने तनाव हुन्छ यार, आज हरेक कुराले ठगिदिइरहेको थियो, हरेक कुराले ठग्यो यार मलाई त महाकसम भने। बुलेटले ठग्यो यार हामीलाई त, बुलेटले ठग्यो त यार केटा हो, बुलेट सिलेट पछाडि गोली मार्दै म ला, बुलेट सिलेट पछाडि छोड्दै।
मार्दै हिँड्ने, बुलेट सुलेट छोडेर हिँडे। बुलेटले क्या टक्कर हाने आइरहेछ पछाडि यार। कम्पिटिसन गरेर मजा त आउने हो, लाइटै बल्दैन क्या हाम्रो बाइकको है। बुलेट पछाडि क्या कम्पिटिसन गरेर आइरहेको छ क्या हामीसँग फेरि। ए बुलेट पछि पछि लागिरहेको छ यार, हाम्रो यो पछाडि बुलेट बाइक लागिरहेको छ है। त्यही मजा आइरहेको छ रेस गर्न चाहिँ। ए बुलेटले नि उकालोमा भेट्ने रहेछ यार हुन्डा साइनलाई यार। होन्डा साइन होन्डा साइन होइन, होन्डा युनिकर्न। हामीलाई टप्यो, हामीलाई टप्यो यार फेरि। बुलेटले ए आमा यस्तो स्याहार भइरहेको थियो कि बुलेटले यो बाइकलाई भेटाउन नसक्ने रहेछ उकालोमा, कसम थाहा भयो। त्यो 150मा चाहिँ सक्दैन बुलेटलाई फेरि यसले होइन, उकालोमा बुलेटले यसलाई नसक्ने रहेछ। सो गाइज लास्ट रात पऱ्यो है, म चाहिँ एकछिन त्यहाँनिर रोक्यो होइन, लास्ट कपडा भिजेको थियो नि त, अनि ज्याकेटलाई निकालेर निचार्यो। बुलेटसँग यो होइन एकछिन झगडा पऱ्यो, एकछिन बुलेटसँग कम्पिटिसन पऱ्यो होइन। बुलेटको पनि खासै पिकअप नहुने रहेछ, बुलेट त अब कहाँ पुगिसक्यो होला। म एकछिन त्यहाँनिर कपडा सपडा खोलेर उ गरेँ होइन, निचारेर, अनि फेरि कपडा लगाएर अनि फेरि अगाडि बढेँ होइन। बुलेट त अब कहाँ पुगिसक्यो, अब भेट्दैन होइन। उकालोमा चाहिँ बुलेटले नभेट्ने रहेछ क्या यसलाई पनि यार, त्यो बुलेटले पिकअपै कम रहेछ क्या। भेट्छ टप्दै आयो, मैले टप्दै आएँ, उसलाई पनि हैरान भएर अनि मैले साइड छोड्ने गयो। म एकछिन पछाडि त्यहाँ बसेँ। अनि त्यहाँ रेस गर्नु दुइटा पनि रिस्क पनि हो, रातिको बाटो छैन, अन्धकार देखिहाल्नु भयो होइन, पुरै जङ्गलै जङ्गलको बाटो छ क्या फेरि यो है, लास्ट रिस्की बाटो छ क्या जङ्गलै जङ्गलको। त्यही भएर अब लाइटले पनि भ्याउँदैन नि त, कहाँनिर टर्निङ कहाँनिर ऊ टर्निङै टर्निङ, अनि खाल्टाखुल्टी छ क्या बिचमा पिच पिच पिच, अनि कुनै ठाउँमा खाल्टाखुल्टी घ्यान्ट्याङ्ग भेटिदिन्छ। त्यही भएर चाहिँ लास्ट रिस्कको बाटो हो, त्यही भएर मात्र हो होइन। उताबाट गाडी आइरहेको छ। सो है त अब अहिले म अब म भिडियो गरिदिनु गाइज है, लास्ट च्यापिदिन्छ ला म्याक फेरि टर्निङ त लास्ट च्याप्छ भने गाडीले पनि यहाँ भने। अब म भिडियो गर्दिनँ। सो अहिले एकैचोटि उता काठमाडौँतिर बेसी देखाउँछु, मेरो हेलमेट नै फुटेको त्यो पनि तपाईँहरूलाई देखाउँछु है त। मिलिया देख्नुभयो यहाँ हेर्नु न, वाउ न्यु इयर लागेछ है यता चाहिँ। यो न्याउरहरूको यता आउँदा पूजा भइरहेको थियो डेन्जरै है। ए त्यो बाबा यहाँसम्म चाहिँ खतरा रहेछ ल। झन्डै हामी अब माछापोखरीतिर छुन लागिसक्यौँ है, बाइपास निस्किन लागिसक्यौँ फाइनल्ली है, बाइपास निस्किन लागिसकेको छौँ। अब चाहिँ हेर्दै गर्नुहोस्, अब एकछिनमा हामी बाइपास निस्किन्छौँ। त्यो है त। ल हो लास्ट चिसो यार, हैट ओभर जाडो भयो नि, हैट लास्ट रात पऱ्यो यार, झन्डै 7:30 हुन लाग्यो क्या, अझ बढी भयो होला 7:30 त। ल है त झन्डै 8 बजीतिर घर पुगिन्छ कि है, केही छैन। आज छुट्टीको दिन यसो रमाइलो गरौँ न त भनेको हो निस्किएको माथि सुस्याट। त्यो दिन पनि कस्तो आज खराब दिन चलिरहेको रहेछ मेरो त, त्यही भएर केही भएन गाइज यार। अब जे जस्तो भयो ठिकै छ, कहिलेकाहीँ हुन्छ यस्तो, त्यही नै हो। ए लेन्स त बवाल छ यार, यहाँ चाहिँ खतरा छ। गाडी एउटैबाट यार। यहाँ रमाइलो रहेछ। ए कस्तो जाम हो अनि अब काठमाडौँ आएपछि यस्तै हुन्छ यार, जाम डेन्जर हुन्छ क्या काठमाडौँतिर। त्यही भएर लास्ट रिस्की हुन्छ क्या यो काठमाडौँको बाटो हिँड्न। पानी झ्याम झ्याम परेर यहाँनिर फेरि छ्या पानी कस्तो परेको अनि म्याक्चुली कस्तो अर्को साइड चेपेर आएको है गाडीहरूमा क्या। ओए पानी डेन्जर पऱ्यो केटा हो, कतातिर ओत लाग्नु पर्ने, यता ओत लाग्नुपर्छ क्या यार। हँ त्यो जाने हो फेरि ओत लगाउँ कि जाउँ भयो मलाई है केटा हो। त्यो मैले क्यामेरा बन्द हान्दैछु अब।